दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु आज पनि नयाँ भिडियोको साथमा तपाईहरूको माझमा। आज पनि विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ के के स्ट्याटस लेख्नु भएको छ त, कस्तो कस्तो स्ट्याटस लेख्नु भएको छ त, आज दिनभरि उहाँले लेख्नुभएका स्ट्याटसहरू के के थिए, कस्ता कस्ता थिए, त्यसमा कस्ता कस्ता कमेन्टहरू आएका छन् भन्ने विषयवस्तुलाई लिएर तपाईहरूको माझमा उपस्थित भएको छु सदा झैँ। र म ढिला नगरिकन उहाँको स्ट्याटस पढ्नतर्फ लाग्दैछु र उहाँको आजको स्ट्याटसको सुरुवात को स्ट्याटस चाहिँ म यहाँ खोजिरहेको छु। तपाईहरूलाई पक्कै पनि उत्सुकता भइसकेको छ, कतिजनाले हेर्नु भएको छैन होला उहाँको फेसबुक पेजमा चाहिँ के के स्ट्याटसहरू आएका छन् र यो भिडियो मार्फत हेर्दै हुन्छ भने के के लेख्नु भएको छ त भन्ने कुराले उत्सुकता लागिरहेको हुनसक्छ र तपाईहरूको उत्सुकतालाई म अब केही क्षणमै मेटाउन गइरहेको छु। र उहाँको पहिलो स्ट्याटस आज के रहेको छ त भन्दाखेरि यहाँ 12 घन्टा अगाडि भनिसकेपछि म यहाँ चाहिँ उहाँको पहिलो स्ट्याटस 10 घन्टा अगाडि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ। श्रम संस्कृति पार्क क्षेत्रलाई आकर्षक बनाउन सुरुवाती दिनहरूदेखि कठोर श्रम गर्ने धेरै हुनुहुन्छ, तीमध्ये केही नियमित श्रम गर्ने दिदीबहिनीहरूको लागि नमन भनेर उहाँले स्ट्याटस लेख्नु भएको छ, जसमा चाहिँ 2.9K like र 169 कमेन्ट आएको छ। त्यसै गरी उहाँले त्यस पछाडि एउटा धरान उपमहानगरपालिकाको लेटर प्याडमा चाहिँ एउटा सूचना जारी गर्नुभएको छ र सूचनामा लेखिएको के के छ त, के के सूचना त्यसमा लेखिएको छ भन्ने विषयवस्तु तपाईँहरूको माझमा राख्न गइरहेको छु, जसमा चाहिँ पालिका गान का लागि शब्द रचना छनौट गरिएको सम्बन्धमा भनिएको छ। उपरोक्त सम्बन्धमा यस धरान उपमहानगरपालिकाको शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारिक पूर्वाधार बहुसांस्कृतिक आवश्यक समृद्ध सहर भन्ने मूल नारा सहित ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक, आर्थिक, श्रम संस्कृति लगायत का विशिष्टता र मौलिकता झल्काउने पालिका गान तयारका लागि मिति 2081 6 महिना 15 गते विभिन्न रचनाकार तथा सर्जकहरूबाट पालिका गानको शब्द रचना पेश गर्नका लागि 30 दिनको सूचना प्रकाशित गरिएकोमा निर्धारित समयभित्र 18 जना रचनाकार तथा सर्जकहरूबाट प्राप्त शब्द रचनाहरूमध्ये मिति 2081 5 महिना 18 गते को कार्यपालिका बैठकको निर्णय अनुसार गठित पालिका गान शब्द रचना छनौट विज्ञ समिति मिति 2081 7 महिना 29 गतेको निर्णय अनुसार सर्जक तथा रचनाकारहरूमध्ये बाट प्राप्त भएको पालिका गानको शब्द रचनामध्ये इटहरी उपमहानगरपालिका निवासी सर्जक रचनाकार टीका आक्रेयबाट पेश गरिएको सबैभन्दा उत्कृष्ट शब्द रचना पालिका गानको रूपमा छनौट भएको बेहोरा सम्बन्धित सबैलाई जानकारी गराइन्छ। साथै तपसिल बमोजिमका सर्जकहरूको शब्द रचना उत्कृष्ट 5मा छनौट भएको बेहोरा गराइन्छ भनेर उहाँले तपसिल 1 नम्बरमा श्री अनिल पौडेल मध्यपुर ठिमी 1, 2मा श्री नवीन राई धरान 19, श्री सञ्जय राई धरान 11, श्री राजकुमार श्रेष्ठ चाङ्गु नारायण 5, श्री उत्तम सुवेदी धरान 9 भनेर उहाँले यो पालिका गानमा उत्कृष्ट 5 जनाको नाम चाहिँ सार्वजनिक गर्नुभएको छ। र यसमा चाहिँ 368 लाइक आएको छ भने 14वटा कमेन्टहरू आएका छन्। त्यसै गरी 10 घन्टा अगाडि नै उहाँले अर्को स्ट्याटस लेख्नु भएको छ। यो स्ट्याटसमा लेखिएको छ, यो आउने 24 गते अर्थात् पर्सि बुधबार 124औं धरान जन्मोत्सवको अवसरमा बिहान 7 बजे पब्लिक स्कुलमा भेटेर श्रमदाता र्याली निस्किनेछ। औजार बोकेर श्रमदान गर्ने र श्रमदाताको गीतमा नाच्दै गाउँदै नगर परिक्रमा गरिने र्यालीमा सबै श्रमदाता समर्थक र शुभेच्छुकहरूलाई सहभागीका लागि हार्दिक आह्वान गर्दछु। श्रमदाता मेयर हर्क साम्पाङ प्रमुख भनेर उहाँले लेख्नु भएको छ, जसमा चाहिँ 1.1K like आएको छ भने त्यसै गरी यसमा 76 वटा कमेन्टहरू आएका छन्। यहाँ के के कमेन्टहरू आएका छन् त म तपाईहरूलाई केही कमेन्टहरू तपाईहरूको माझमा राख्न गइरहेको छु।
केही कमेन्टहरू तपाईहरुको माझमा म राख्न गइरहेको छु। साजन लिम्बू लेख्नुहुन्छ, अब धरानको जनता मात्र होइन देशैभरका जनताहरू एकजुट भएर अगाडि बढौँ र देश बेचुवा लुटेरा शासकहरूको अन्त्य गरौँ, जय हर्कबहादुर जय देश भनेर लेख्नु भएको छ। त्यसैगरी गोलहाङ राई लेख्नुहुन्छ, धरान जन्मोत्सव मनाउनु पर्ने केही जरुरी छ र? यत्रो वर्ष त केही थाहा थिएन। वार्षिक उत्सवसम्म ठिक छ, तर जन्मोत्सव भन्नु त्यति उपयुक्त शब्द होइन भनेर उहाँले लेख्नु भएको छ। त्यसैगरी डिबी खड्की दिलु लेख्नुहुन्छ, सभ्य र भव्यताको साथ हार्दिक शुभकामना एवं मेरो पनि समर्थन र श्रमदाताप्रति हृदयदेखि सम्मान, जय श्रमदाता, जय श्रमदान, जय धरान, जय हर्कबहादुर भनेर लेख्नु भएको छ। त्यसैगरी यहाँ धेरैवटा कमेन्टहरू आएका छन्। म केही कमेन्टहरूलाई राख्दै अर्को पोस्टतर्फ जाँदैछु। र यहाँ चाहिँ उहाँले भिडियो सार्वजनिकहरू गर्नुभएको छ, उहाँ भिडियो सार्वजनिक गर्नुभएको छ। त्यसैगरी 8 घन्टा अगाडि धरानमा आउने पाहुनाहरूलाई खाना बस्नका लागि सुविधा होस् भन्न खातिर जे जति होटलहरू सञ्चालनमा छन् सबै आफ्नो होटलको बाहिर र भित्री फोटो सहित दर शुल्क लिएर नगरपालिका आउनुहोला। हामी एप्स या वेबसाइट बनाएर सेवा दिने सोचमा छौँ, जय देश भनेर उहाँले स्ट्याटस राख्नु भएको छ, जसमा चाहिँ 8.9K like आएको छ भने यसमा 600 वटा कमेन्ट आएका छन्। र के के कमेन्ट आएका छन् त म तपाईँहरूलाई यहाँ देखाउन छु र तपाईँहरूलाई अलिकति कमेन्टहरू पनि पढेर सुनाउने छु। सवित्रा योन्जन लेख्नुहुन्छ, मेयर साहबज्यूको कामलाई मान्नै पर्छ। आजसम्म केपी सेरे प्रचण्डे माकुनेहरूले गर्न नसकेको काम धरानको नगर पिताले गरी देखाउनु भएको छ। अब जनताको एउटै लक्ष्य भनेको हर्क आऊ देश बचाऊ रहेको छ भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी साक्थिम यङ लेख्नुहुन्छ, भानुचोक एरियाको होटेल जुम्रे होटेल फोहोर होटेललाई मापदण्ड तोकियोस्, हाइजिन डिपार्टमेन्ट बनाई कारबाही गरियोस्, अत्यन्त फोहोर छन् भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी अरू पनि धेरैवटा कमेन्टहरू यहाँ आएका छन्। म्यामराज राई लेख्नुहुन्छ, अहिलेको प्रविधि मैत्री समयमा मेयरज्यूबाट यस खालको योजना बन्नु साह्रै राम्रो हो। यस्तो योजनाबाट धरानको नामसँगै होटेल व्यवसायीहरूको पनि धेरै नै फाइदा हुन सक्छ भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी तेजु हाङ लेख्नुहुन्छ, मेयर साहब सेउती खोलामा फोहोरमा लागेको आगोलाई निभाउनु पर्यो भन्ने पर्ने भयो। धुवाले गर्दा त्यो बाटो हिँड्दा जनमासको स्वास्थ्य निकै असर परिरहेको छ। हर्क साम्पाङ रेभोल्युसन भनेर उहाँले लेख्नु भएको छ कमेन्ट। त्यसै गरी कमल मोक्तान लेख्नुहुन्छ, यो हो नि भिजन बनेको, देशमा परिवर्तन अनि विकास सिर्फ हर्क साम्पाङ रेभोल्युसन भिजनमा हिँड्ने मात्र पोसिबल छ। मासु भातमा बिक्ने नेपाली भनाउँदा भेडाहरूलाई बुझ्न 100 वर्ष लाग्छ भनेर उहाँले कमेन्ट लेख्नु भएको छ। त्यसै गरी सेमबहादुर तामाङ थिङ लेख्नुहुन्छ, यो खानेको कुरा गरेसी भने धेरैजसो बाहुन र छेत्री खुसीले गदगद भएका छन्। नपत्याए कमेन्ट हेर्नुहोस्। चाहे मासु भात होस् या भ्रष्टाचारी पैसा, आखिर खाने भनेपछि हुरुक्कै हुँदो रहेछन् यो प्रजातिहरू। धेरै गाली गर्नेहरू पनि लास्ट आज त खुद वाह वाह गर्दैछन् भनेर लेख्नु भएको छ। उहाँले कसलाई केन्द्रित गरिरहनु भएको छ, बुझ्न गाह्रो छ। त्यसै गरी म केही कमेन्टहरूलाई राख्दै अब अगाडि बढ्न चाहन्छु। त्यसै गरी उहाँले सुम्निमा पारो हाङ निर्माणका लागि र कोका खानेपानी प्रयोजनको लागि चाहिँ आएका सहयोगप्रति धन्यवाद दिँदै भिडियो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी 8 घन्टा अगाडि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ, सम्मानित श्रमदाता टिएलओहरूलाई हार्दिक बधाई, धन्यवाद तथा शुभकामना, जय श्रमदान, जय श्रम संस्कृति, जय देश भनेर उहाँले लेख्नु भएको छ। यसमा चाहिँ 732वटा लाइक र 28वटा कमेन्टहरू आएका छन्। त्यसै गरी उहाँले आफ्नो भिडियोहरू सार्वजनिक गर्नुभएको छ। त्यसै गरी 7 घन्टा अगाडि धरान उत्सव मनाऊ त्यसै गरी उहाँले 7 घण्टा अगाडि धरान उत्सवमा जाउँ, रमाइलो गरौँ, किनमेल गरौँ, सबैलाई हार्दिक शुभकामना, जय धरान भनेर उहाँले लेख्नु भएको छ, जसमा चाहिँ 1.1K like र 71 कमेन्टहरू आएका छन्। त्यसै गरी 7 घण्टा अगाडि उहाँले चाहिँ आन्दोलन थोत्रे गाग्री भनेर लेख्नु भएको छ र जसमा चाहिँ 2.4K like आएको छ भने 232वटा कमेन्टहरू आएका छन्। जसमा चाहिँ के के कमेन्टहरू आएका छन् त भनेर म तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। यो हाङ जीवन लेख्नुहुन्छ, यो शान्तिपूर्ण आन्दोलनमा सबै जनता एकजुट भएर साथ दिनुहोला, तपाईँ हाम्रो लागि हो मेयरज्यू भनेर लेख्नु भएको छ। प्रेम अधिकारी लेख्नुहुन्छ, काङ्ग्रेस कान्तिपुर र एमाले सबैभन्दा ठुला दल र भ्रष्टाचारी हुन्, यिनीहरू रहेसम्म यो देशलाई बनाउन दिँदैनन्। हाम्रो आशा र भरोसा बालेन गोपी र राष्ट्रिय स्वतन्त्र पार्टी, जय घन्टी भनेर उहाँले लेख्नु भएको छ। र राई कान्छा लेख्नुहुन्छ, हर्क साम्पाङलाई मुद्दा लाउनु भनेको नेपाललाई मुद्दा लाउनु हो, अनि हामी विदेशमा दुःख पाउने र गरिब दुखी सबैलाई लाउनु हो। हर्क साम्पाङलाई विरोध गर्नु भनेको नेपाली नभएको बुझिन्छ। यिनीहरू सबै धरतीका बोझहरू हुन्, यिनीहरूको शाखा सन्तान सबै सकिएर जान्छ, आउने सन्तान भए पनि सकिएर जान्छ, दुखीहरूको आँसु लाग्नेछ, विदेशीहरूको आँसु लाग्नेछ, हर्क साम्पाङ रेभोल्युसन भनेर उहाँले कमेन्ट गर्नुभएको छ। त्यसै गरी रञ्जित खत्री लेख्नुहुन्छ, चुनावबाट हाम्रो देश कुनै हालतमा पनि परिवर्तन हुँदैन। यदि साँच्चै देशभक्ति मनमा लुकेको छ भने बुढा नेतालाई लखेटेर बङ्गलादेशका जस्तो आन्दोलन गरियो भने सम्भावना देख्छु, नत्र यो देशमा परिवर्तन हुँदैन। उही बाहुन छेत्री र गुरुङ किराँती मङ्गोल जातिलाई जुदाएर बजाएर उनीहरूले हालीमुहाली हुनेछ भनेर उहाँले कमेन्ट लेख्नु भएको छ। त्यसै गरी केही कमेन्टहरूलाई म यहाँ राख्दै म चाहिँ अर्को पोस्टतर्फ जाँदैछु र उहाँले के के पोस्ट गर्नुभएको त अर्को पोस्ट भनेर म तपाईँहरूलाई अर्को पोस्टतर्फ लाँदैछु। र 5 घन्टा अगाडि उहाँले लेख्नु भएको छ, धरानमा सञ्चालित सफारी टेम्पोहरूले पनि 10-15 रुपियाँ पर्ने झोला डस्टबिनको रूपमा राख्नुहोला, यात्रुले जथाभावी फोहोर फालेको पाइयो, यस्तो नहोस्, डस्टबिन नराख्ने सवारी साधनलाई समेत जरिवाना लगाइनेछ, सबैले सहयोग गरिदिनु होला प्लिज भनेर उहाँले लेख्नु भएको छ, जसमा चाहिँ 2.2K like आएको छ भने जसमा चाहिँ 92 कमेन्ट आएको छ। त्यसै गरी धरान उपमहानगरपालिकामा एयरपोर्ट विवादित भइरहेको अवस्थामा, एयरपोर्ट निर्माण नभइरहेको अवस्थामा चाहिँ अब धरान उपमहानगरपालिकाले आफ्नै हेलिप्याड बनाउने निर्णय गरेको भनेर उहाँले चाहिँ श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सिंहदरबार काठमाडौँलाई एउटा पत्र लेख्नु भएको छ र उहाँले त्यो पत्रमा के के लेख्नु भएको छ त म तपाईँहरूलाई सरस्वती पढेर सुनाउन गइरहेको छु। विषय सहयोग गरिदिने सम्बन्धमा, उपरोक्त सम्बन्धमा 124औं वर्ष पुरानो पूर्वी नेपालको सबैभन्दा जेठो सहर धरानलाई केन्द्रले हेर्ने दृष्टिकोण बदल्न जरुरी छ। राई लिम्बू र लाउरेको समुदायको बहुल्य रहेको हो कि किन हो, केन्द्रले धरानलाई अलि विभेद गरेको हो कि जस्तो लाग्छ। धरानमा एयरपोर्ट बनाउने हल्ला चलाएर स्थानीयहरूको घर जग्गा सस्तोमा लिएर यति इन्कर्पोरेट नामक 7 बिघा भन्दा बढी जग्गा खरिद गरेर 2060 सालतिर स्थानीयलाई आश्वासन दिइयो। 21 वर्ष भयो धरानी जनताले एयरपोर्ट पर्खेर बसेको। राज्यले विभिन्न समयमा अध्ययनका नाममा राज्य कोष खर्चेको इतिहास लुक्दैन। 1-2 वर्ष अघिदेखि यो जग्गा बेची खान चाहेको जस्तो देखिन्छ। प्लटिङ गर्ने भन्ने कुरा पनि सुनिन्छ। राष्ट्रिय बजेट बन्दा यो विषयमा पनि निवेदन लिएर म आएको थिएँ, तर त्यो निवेदन रद्दीको टोकरीमा फालियो होला कि एक पैसा पनि छुट्याइएन यो विषयमा। यसरी स्थानीयहरूलाई दुःख दिन पाइँदैन। संविधानको कुनै पनि धारामा जनतालाई झुटो आश्वासन दिएर ठग्न पाइन्छ भनेर लेखिएको छैन। अब हामी एउटा हेलिप्याड भए पनि बनाउने सोचमा छौँ, सहयोग गर्नुहोला। हेलिकप्टर चढेर यात्रा गर्न पाऊँ, जनतालाई यात्रा गराउन पाऊँ भनी कोटी कोटी निवेदन गर्न चाहन्छु, लौ न सहयोग गरिदिनु पर्यो भनेर उहाँले लेख्नु भएको छ। र बोधार्थ चाहिँ श्री प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ र श्री यति इन्कर्पोरेट प्राली सिनामङ्गल रिङ रोड काठमाडौँ भनेर उहाँले बुदार्थर दिएर लेख्नु भएको छ, जसमा चाहिँ 798वटा लाइक र 85वटा कमेन्टहरू आएका छन्। यसमा के के कमेन्टहरू आएका छन् त म भने तपाईहरुलाई केही कमेन्टहरू तपाईहरुको माझमा राख्न गइरहेको छु। योङहाङ जीवन लेख्नुहुन्छ, सरकारमा हुने सबै चोर चोर मात्र छन्, जनतालाई के आवश्यक छ त्यो कहिले सोच्दैनन् र चाहँदैनन् पनि। कतिचोटि पत्र पठाउनु भो हरेक विकासप्रतिको कामहरूमा, तर त्यो हजुरको पत्र कुनै पनि कदर भएन। त्यसैले आम जनता हो हामीले मेयर हर्क साम्पाङ रिभोल्युसन साम्पाङ जस्तो नेता हरेक पल पल पाइला पाइलामा साथ दिनुपर्छ। यदि देशमा परिवर्तन ल्याउनु छ भने यो उहाँको कामलाई तपाई हामीले भरपुर साथ दिनुपर्छ। उहाँलाई हामीले सिङ्गो देशको प्रमुख बनाउनु पर्छ र हाम्रो देशमा परिवर्तन ल्याउनुपर्छ। जय मेयर ज्यू, जय देश भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी राई सुरज लेख्नुहुन्छ, नेपाली ठेट भाषा शैली सबैले बुझ्ने खालको भाषाको शैली, धन्यवाद मेयर साहब, आपतकालीन अवस्थामा पनि ठिक हुन सक्छ भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी प्रज्वल बराल लेख्नुहुन्छ, राई लिम्बू र लाउरे बसेको भएर केन्द्रले विभेद गरेको हो भनेर किन यस्तो नचाहिँदो लेख्या हो? विभेद भएको छैन, सबै नेपाली हुन्, सबै नेपाली नियम कानुन अनुसार चल्ने हुन्। यो चाहिँ भडुवा अभिव्यक्ति भयो। प्रत्यक्ष अप्रत्यक्ष रूपमा जातलाई किन घुसाउनु हुन्छ मेयर साहब? कि सिम्पेथी पाउनलाई हो? जातको सिँढी त काम लाग्दैन, भाँचिन्छ। नेपालीपनको सिँढीबाट माथि उकाल्नु होला भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी राई नयन लेख्नुहुन्छ, मेयर साहबले प्रेस सल्लाहकार राख्नुहोला, तपाईँका उद्देश्य सही होलान्, सामूहिक स्वार्थको लागि नै पहल गर्नुहोला, तर तपाईँको प्रयोग गर्ने निम्छरो भाषा शैली र पुछे रुखे बोलीले गरिरहेको कर्म पनि छायामा परेको जस्तो लाग्छ। म अल्पज्ञानीले पनि यस्तो जोखाना देख्छु भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी यहाँ धेरैवटा कमेन्टहरू आएका छन्। दौलत राज सुवेदी कान्छो उहाँले लेख्नुहुन्छ, केन्द्र सरकारले यदि धरानलाई सहयोग गर्दैन भने हेलिप्याड धरानका जनताको सहयोगले बनाऊ, नेताहरूलाई त्यो हेलिप्याडमा आवाजात गर्न प्रतिबन्ध लगाऊ। मेयर साहब जनतालाई हो सेवा सुविधा चाहिने, नेतालाई होइन भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी यहाँ धेरैवटा कमेन्टहरू आएका छन्। म केही कमेन्टहरूलाई यहीँ थाती राख्दैखेरि अर्को स्ट्याटसतर्फ जाँदैछु। र 3 घन्टा अगाडि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ र उहाँले लेख्नु भएको छ, अरूतिर के छ त्यो म भन्न सक्दिनँ, तर धरानको हकमा कसैले घुस माग्छ भने मोबाइलमा रेकर्डर अन गरेर गाला फुटुन्जेल झ्यापु हान्नु, धरान डे धरान उत्सवमा फुलको माला सहित सम्मान पत्रले सम्मानित गर्नेछु भनेर उहाँले लेख्नु भएको छ, जसमा चाहिँ 5.1K like र 362वटा कमेन्टहरू आएका छन् र केही भिडियोहरू उहाँले सार्वजनिक गर्नुभएको छ। र 2 घन्टा अगाडि उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ र उहाँले लेख्नुहुन्छ, एउटा कुरा, गोर्खासलाई चलाउनु हुँदैन, गोर्खासलाई अन्याय नगर्नु, उनीहरू नेपाली भूमिपुत्र हुन्, नागरिकता खोज्न नखोज्नु उनीहरूको, देशको हित र जित यसैमा हुनेछ। आजभन्दा 200 वर्ष अघि देशले गरेको सन्धि हो त्यो, खान नपाएर विदेशी एका होइनन् उनी भनेर उहाँहरूले लेख्नु भएको छ। त्यसै गरी त्यसमा चाहिँ 2.6K like र 274 कमेन्टहरू आएका छन्। त्यसै गरी अर्को स्ट्याटसतर्फ म जान चाहन्छु र उहाँले लेख्नुहुन्छ, अमिर मादेन स्थानीय सरकार नै हो त भनेर उहाँले लेख्नु भएको छ। त्यसै गरी र उहाँले 42 मिनट अगाडि एउटा फेरि स्ट्याटस लेख्नु भएको छ र उहाँले लेख्नुहुन्छ, अख्तियारले ओम्नी, एनसेल, वाइट बडी, गिरिबन्धु, शरणार्थी, क्यान्टोनमेन्ट, मेलम्ची जस्ता घोटाला हेर्न छोडेर श्रमदानको पछि लागेर के गर्न खोजेको? देशको विकास गर्न जनता जुट्न नपाउने हो, बोलौँ है केही भनेर उहाँले लेख्नु भएको छ। र यसमा चाहिँ 1.3K like र 209 कमेन्ट आएका छन् र उहाँले आजको दिनमा लेख्नुभएका स्ट्याटसहरू यति नै रहेका थिए। र फेरि पनि भोलिको स्ट्याटसहरू के के हुन्छ, उहाँले के के स्ट्याटसहरू लेखिरहनु भएको छ, कस्तो कस्तो कमेन्टहरू आएका छन् भनेर चाहिँ म तपाईँहरूको माझमा आउने नै छु। आजको लागि भिडियो यहीँ अन्त गर्दै भिडियोलाई पुरा हेर्नुहोला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय धरान।